झर्को लाग्छ नि। आज शहीद साँच्चै मरेका हुन्। आज शहीद साँच्चै मरेका हुन्। बिचरा बिचरा देश बनाउँछु भन्दै बारम्बार देशलाई रुवाएपछि, देश बनाउँछु भन्दै बारम्बार देशलाई रुवाएपछि, देशको माटोमा रगतको गन्ध मुछिएपछि, राजतन्त्र अनि गणतन्त्रको ढोङमा मानवता सर्वनाश गरेपछि हो बल्ल आज मेरा शहीद साँच्चै मरेका हुन्। मेरो देशलाई परदेशबाट बचाउन शहीद शहीद नै भएका थिए। कसलाई के थाहा, आफ्नै आमालाई आफ्नै सन्तानले सर्वनाश गर्ने रहेछ। जल्छ सर्वस्व, थाहा छैन छेउमा कति सन्तानको टुहुरो आँसुको चिच्याहाट गुन्जेको छ। मेरा शहीदका सामु यो कोलाहल हुँदा उसको आत्मा बल्ल आज मरेको छ। लाग्छ होला उसलाई, मान्छ होला घृणा, अनि गर्छ होला तिरस्कार आजको हाल देखेर, आफ्नी नेपाल आमाको बेहाल देखेर। ऊ डुल्छ होला चुम्दै आफ्नो भूमिको माटोलाई, गर्छ स्मरण उसले सुरक्षित पार्न गुमाएका बाँकी शहीदहरूलाई। ऊ आज हारेको छ, ऊ आज हारेको छ जब देख्छ देशको कुसन्ततिहरूलाई, विरक्त भई परदेशिएका नेपालीहरूलाई। जब गुन्जिन्छ खबर, जब गुन्जिन्छ खबर देश देशै रहेन भने, तब बल्ल ऊ ढल्छ। ऊ आज ढलेको छ, ऊ आज हारेको छ। शहीद भनी ऊ अमर भएको थियो, शहीद भनी ऊ अमर भएको थियो, तर उसलाई आज त्यो श्राप झैँ लागेको छ। ऊ देश बेचिएको खबरले बरु मर्न चाहन्छ, मर्छ पक्कै। ऊ देश बेचिएको खबरले बरु मर्न चाहन्छ। अन्तत आज मेरा शहीदहरू बल्ल साँच्चै मरेका छन्। आज बरु शहीद अमर नभई मर्दा शान्ति मिलेको छ। माफ गर, माफ गर, देश हेर्ने लायकमा छैन मेरो, तिमी मरिदेऊ। माफ गर, देश हेर्ने